नेपालकै दोस्रो ठूलो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानहरू रोकिएको 17 महिना पुग्न थाल्यो। खराब मौसम अर्थात् हुस्सुको कारण देखाउँदै गत वर्षको पुस 6 गतेदेखि विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प रहेको छ। यहाँबाट सेवा सुरु गरेर जजिरा र हिमालयन एयरलाइन्सले अहिले सेवा रोकेका हुन्। झण्डै 2 वर्ष अघि 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गरेसँगै कुवेतको जजिरा एयरलाइन्सले अन्तर्राष्ट्रिय उडान सुरु गरेका थिए। सोही वर्षको कार्तिक 17 गते चार्टर उडान सुरु गरेको हिमालयन एयरलाइन्सले र जजिराले मौसमको कारण देखाउँदै आफ्नो उडान रोकेको हो। त्यसको 17 महिना पुग्न थाल्यो, तर पनि उडान सुचारु भएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालनमा रहेको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सक्ने क्षमता छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिमेकी मुलुक भारतको सीमा नजिकै भएकाले भारतीय आकाशको प्रयोग गर्नुपर्ने हुन्छ, तर भारतले आफ्नो आकाश प्रयोग गर्न नदिँदा विमानस्थलको प्रयोग हुन सकेको छैन। भारतले सुरक्षाको कारण देखाउँदै गौतम बुद्ध विमानस्थललाई सहज हुने पश्चिमतर्फको हवाई प्रवेश बिन्दु दिन मानिरहेको छैन। आईएलएस उपकरण सञ्चालनका लागि भारतको स्वीकृति लिनुपर्ने र भारतले अनुमति नदिएसम्म उक्त उपकरणको औपचारिक रूपमा प्रयोग गर्न नमिल्ने बताइएको छ। भैरहवा तथा यस आसपासको भिजिबिलिटी 200 मिटर हाराहारीमा रहने गरेको छ। घाम लागे आन्तरिक उडान हुने र नलागे उडान नै नहुने अवस्था छ। विमानस्थलमा जडित आईएलएस सञ्चालनमा आउन नसक्दा भैरहवाका लागि हुने गरेका सबै अन्तर्राष्ट्रिय उडान अवरुद्ध भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा उनले भारतसँग दह्रो रूपमा कुरा उठाएको बताए पनि यसलाई सञ्चालनमा ल्याउन ठोस पहल भने सरकारले अझै चाल्न सकेको छैन। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले विमानस्थल अवलोकन गर्दै अहिले रोकिएको उडान सुचारु गर्न तत्काल पहल थाल्ने पटक पटक बताएका थिए, तर उनले पनि कुनै पहल गरेनन्। विक्रमसम्म 2071 माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास गरेका थिए। करिब 35 अर्ब रुपैयाँको लागतमा निर्माण भएको विमानस्थलको 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। करिब 800 बिघामा फैलिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 किलोमिटरको रनवे रहेको छ। 4E क्याटेगोरीको विमानस्थलमा 9 क्याटेगोरीको दमकल रहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरहको उडान र अवतरण हुन सक्ने यहाँ 4वटा न्यारोबडी र एउटा वाइडबडी गरी जम्मा 5वटा अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सकिन्छ। विमानस्थल नियमित डाइभर्ट भएका तथा आकस्मिक अवतरणको लागि पूर्ण रूपमा तयार रहे पनि उडान भने शून्य नै छ। यस विमानस्थललाई यथाशीघ्र सञ्चालनमा ल्याउन भन्दै चौतर्फी रूपमा सरकारको ध्यानाकर्षण गराउँदै आइएको छ, तर सरकार भने मौन छ। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रादेशिक सरोकार समयमा बोल्दै राष्ट्रिय सभा सदस्य घिमिरेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सरकारको ध्यानाकर्षण गराएकी हुन्। उनले विमानस्थल बनाउन अरबौं रुपैयाँ खर्च भएको भन्दै हवाई रुट नपाएको कारण बन्द हुने अवस्था आउनु दुखद भएको बताए। लुम्बिनी क्षेत्रको पर्यटन सम्भावनादेखि होटल तथा पर्यटन व्यवसायमा 60 अर्ब रुपैयाँभन्दा बढी लगानी भइसकेकाले अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा पर्यटन क्षेत्रमा गरिरहेको लगानी समेत खेर गइरहेको छ। किनभने विमानस्थललाई पछ्याउँदै पर्यटन लगायतका विभिन्न क्षेत्रमा लगानी गरेका व्यवसायी र स्थानीय यो विमानस्थलको भविष्य के हुने भन्नेमा अन्यल लम्बिँदा निकै मारमा छन्। विमानस्थललाई नै लक्षित गरेर निजी क्षेत्रले 60 अर्ब रुपैयाँभन्दा बढी लगानी गरेको नेपाल उद्योग वाणिज्य महासंघले जनाएको छ। होटलदेखि सेवा तथा पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न निर्माण सामग्री विक्रेता, ठूला व्यावसायिक प्रतिष्ठानका साथै अन्य व्यवसायमा पनि यहाँ अरबौंको लगानी भएका छन्। विमानस्थल सञ्चालनमा आएको 2 वर्ष पुग्न लाग्दा देशको अर्थतन्त्रको कम्तीमा पनि 80% योगदान रहेको निजी क्षेत्र ठूलो निराशामा छन्। ऋणमा बनेको विमानस्थल सञ्चालनमा सरकारले पैरवी नगरेको गुनासो आम सर्वसाधारणले गरेका छन्। नेपाल सरकारले यसमा अग्रणी भूमिका निर्वाह गरेर यो समस्यालाई साम्य गर्नुपर्छ। विमानस्थल सञ्चालन गर्नु बाहेकको अर्को विकल्प छैन। करोडौं बजेट खर्चेर विमानस्थल बनाउने तर प्रयोगमा ल्याउन नसक्ने जुन पुरानो रोग छ, त्यसले राज्यलाई व्ययभार थपिरहेको छ। त्यसमाथि विमानस्थल निर्माणपछि कसरी सञ्चालन गर्ने भनेर व्यवस्थापकीय पक्षमा ध्यान नदिँदा राज्य कोषको अरबौं रकम खेर गइरहेको छ। यसतर्फ सरकारले तत्काल कदम चाल्न आवश्यक छ।